अभिवादन, अन्टुफ हाइलाइटमा स्वागत छ। आईएलओ नेपालको सहकार्यमा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा सामाजिक सुरक्षा र श्रम ऐन कार्यान्वयनमा श्रम प्रशासनको सबलीकरण विषयक एकदिने कार्यशाला सम्पन्न भएको छ। उक्त कार्यशालामा एफएनसीसीआईका सदस्य बाबुकाजी श्रेष्ठले श्रम ऐन र सामाजिक सुरक्षा योजना कार्यान्वयनमा देखिएका चुनौतीहरूका विषयमा व्यक्त गर्नुभएको धारणा प्रस्तुत गर्दैछौँ।
नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश अग्रवालज्यू, सामाजिक सुरक्षा कोषका कार्यकारी प्रमुखज्यू, आईएलओका प्रतिनिधिज्यू र यहाँ उपस्थित विभिन्न युनियन, विभिन्न सङ्घ संस्थाका युनियनका पदाधिकारीज्यूहरू, धेरै मैले यहाँ एफएनसीसीआईको तर्फबाट धेरै कुराहरू बोलिराख्नु परेको छैन। धेरै कुराहरू क्लियर गरिसक्नु भएको छ हाम्रो परिसङ्घको उपाध्यक्षज्यूले र अन्य पूर्व वक्ताहरूले पनि धेरै कुराहरू क्लियर गरिसक्नु भएको छ। उद्घोषकज्यूले भन्नुभएको जस्तै त्यही पेरिफेरीमा र अलिकति नेपाल उद्योग वाणिज्यसँग सम्बन्धित केही कुराहरू पनि यहाँ उठेको हुनाले त्यसलाई म क्लियरिफाई गर्नलाई कोसिस गर्नेछु। म सर्वप्रथम त हाम्रो अधिवक्ताज्यूले जुन किसिमको यहाँ प्रेजेन्टेसन दिनुभयो र तिनै पक्षको अथवा सबै यसमा सम्बन्धित पक्षहरूको एउटा किसिमले चिरफार गर्नुभएको छ र किन यो सामाजिक सुरक्षा कोष जुन स्पिडमा अथवा जुन किसिमले अगाडि बढ्नुपर्ने थियो बढ्न नसक्नुका कारणहरू के के हुन् भनेर जुन किसिमले उहाँले प्रस्तुत गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यसैमा रहेर केही कुराहरू उहाँले उठाउनु भएका बुँदाहरूलाई म केही क्लियरिफाई गर्न पनि चाहन्छु। र एउटा उहाँले के भन्नुभएको छ भने जस्तो विशेष गरेर विदेशी मूलका कर्मचारीहरूलाई ल्याएर सामाजिक सुरक्षा कोष पनि चाहिँ नदिने आशयले हो कि अथवा अरू हिसाबले चाहिँ गरेको छ, यो विशेष गरेर चाहिँ यो सर्टेन इन्डस्ट्रियल करिडोरमा भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। त्यसमा मैले के यहाँहरूलाई म के क्लियर गरौँ भन्दा यसमा अलिकति हामीले त्यति नै मात्र नभएर अलिकति हामीले ब्रडर आस्पेक्टमा हेर्नलाई मैले अनुरोध गर्दछु। यसमा वास्तवमा के छ भन्दा 40 लाख हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाहिर श्रम बजारमा, विदेशी श्रम बजारमा हुनुहुन्छ। यो डेटा ठ्याक्कै एक्ज्याक्ट होइन, अलिकति प्लस माइनस हुनसक्छ। 40 लाख चाहिँ हुनुहुन्छ र 6 लाख प्लस अथवा 6 लाखको हाराहारीमा चाहिँ हाम्रो छिमेकी मुलुकबाट आएर काम गर्ने श्रमहरू चाहिँ नेपालमा आएर काम गर्नुहुन्छ। र त्यो 40 लाखबाट आउने रिमिट्यान्सको 60% चाहिँ कसले लग्छ त भन्दा त्यो 6 लाखले लग्नुहुन्छ। हेर्नुहोस्, र यो विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि हामीले प्रत्येक वर्ष 4 लाख रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र हाम्रो चाहिँ आदरणीय अध्यक्ष श्री शेखर गोल्छाज्यूले र अहिलेको कार्य समितिले आफ्नो जुन भिजन पेपरमा पनि यो कुराहरू राखेको छ। हेर्नुहोस्, तर हामीले राखे जस्तै भिजन पेपरमा मात्र राखेर अथवा जुन डेटा छ डेटालाई मात्र हेरेर पुग्दैन। यसमा किन हामीले के कारणले चाहिँ हामीले चाहिँ विदेशी श्रमिकहरू चाहिँ यहाँ राख्नु परेको छ त? हामीले अरू फ्याक्टरहरू यसमा प्रशस्त छन्, धेरै चिजहरू छन्। वास्तवमा भन्नु भने मभन्दा यहाँहरू जानकार हुनुहुन्छ, तर तैपनि म यहाँहरूलाई के रिकल गराउन चाहन्छु, यहाँहरूलाई म केही के सेयर गर्न चाहन्छु भन्दा सर्वप्रथम त स्किल लेबरको हाम्रोमा अहिले पनि कमी छ। हेर्नुहोस्, हामीले हो, मलाई लाग्छ म आफू म नै सबभन्दा स्किल हुँ जस्तो लाग्छ, अर्कोलाई लाग्न सक्छ अर्को म नै सबभन्दा बढी चाहिँ स्किल छु जस्तो लाग्छ। तर त्यो स्किल त्यो इन्डस्ट्रीको लागि, त्यो उद्योगको लागि अथवा त्यो प्रतिष्ठानको लागि चाहिँ उपयोगी छ कि छैन त? यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। हेर्नुहोस्, र हामी पटक पटक चुकेको छौँ। हेर्नुहोस्, जस्तो अहिले नै हेर्नुहोस्, कोभिडको बेलामा इन्डियाबाट दैनिक 10 देखि 15 हजार, यो मैले दोस्रो लहरको कुरा गर्दैछु, 10 देखि 15 हजार हाम्रो नेपाली दाजुभाइहरू जो श्रम बजारको लागि छिमेकी देशमा जानुभएको थियो, उहाँहरू 10 देखि 15 हजार हाम्रो देशमा चाहिँ आउनुभयो। फेरि यही बिचमा उहाँहरूको चाहिँ दैनिक जीवन अथवा उहाँहरूको चाहिँ घर व्यवहारमा एउटा विभिन्न समस्या आइसकेपछि उहाँहरू फेरि फर्किनुभयो। तर हामीले काहीँ पनि उहाँहरूको स्किल के लिएर आउनुभयो, उहाँहरूको चाहिँ सिप के थियो अथवा हामीले त्यसलाई प्रोपरली काहीँ पनि रेकर्डिङ अथवा डेटाहरू काहीँ पनि हामीले राख्न सकेनौँ। हेर्नुहोस्, हुनसक्छ कति त्यस्ता खालका मान्छेहरू थियो होला नि, त्यहाँ चाहिँ भएको स्किल हामीले यहाँ चाहिँ युटिलाइज गर्न सक्ने होला। त्यस कारण हाम्रो यस्तो प्रशस्त ठुलै ग्यापहरू छ। हेर्नुहोस्, हामीले अघि भने जस्तै यस्तो फोरममा राम्रा राम्रा कुराहरू गर्छौँ, सबै मिठा कुराहरू हुन्छन्, तर व्यवहारिक पक्षमा, कार्यान्वयन पक्ष हामीले हेर्नु पर्यो। हेर्नुहोस्, हामीले यही सामाजिक सुरक्षा कोष ल्याउँदै गर्दाखेरिमा पनि यहाँहरूले अन्यथा नलिनु होला, हामीले बरु अलिकति लामो समय लाएर त्यसलाई हाम्रो चाहिँ यहाँको चाहिँ नेपालको कन्टेक्स्ट, यहाँको वस्तुस्थिति, यहाँको प्रतिष्ठान, यहाँको एउटा चाहिँ हाम्रो वातावरण सबै हेरेर के चिज हुनसक्छ, के चिज हुन सक्दैन भन्ने हामीले एक्सर्साइज अझ गर्न पुगेन कि जस्तो मलाई लाग्छ। म फेरि यसको अर्थ सामाजिक सुरक्षा कोषको मैले विरोध गर्न खोजेको होइन। हामी के गर्छौँ त भन्दा ऐन, नियम, कानुन हतारिएर लिएर आउँछौँ, हाम्रो एक किसिमको कम्पिटिसन हुन्छ, तर त्यो चिज व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, त्यसमा के कठिनाइ हुन्छ भन्ने कुरा हामी त्यतिखेर बनाउँदाखेरिमा सोध्दैनौँ। हेर्नुहोस्, हामीले अघि नै पनि भन्यौँ, त्यतिखेर हामीले ल्यायौँ, ठिक छ, हामी बिस्तारै परिमार्जन गर्दै जाउँला, यसलाई क्रमिक रूपमा हामी सुधार गर्दै लैजाउँला भनेर भन्यौँ। अवश्य पनि क्रमिक रूपमा सुधार गर्दै लैजानुपर्छ, तर केही व्यवहारिक पक्षहरूलाई पनि हामीले हेर्नुपर्छ। फेरि पनि मैले हाम्रो वरिष्ठ अधिवक्ताज्यूकै त्यहाँको उहाँको प्रेजेन्टेसनको एउटा सेन्टेन्स अथवा एउटा उहाँको चाहिँ चुनौतीको एउटा मैले सापट्टि लिएँ। हाम्रो दायरा ठुलो हो, उहाँले एकदम राम्रो कुरा आइडेन्टिफाई गरिदिनु भएको छ। हामीले सायद सर्टेन सेगमेन्ट, सर्टेन सेक्टरहरू अथवा अर्गनाइज सेक्टरहरूलाई मात्र हामीले पहिला चाहिँ यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा ल्याएर त्यसपछि ग्रेजुअल्ली गर्दै गएको भएदेखि यो अझ बढी चाहिँ प्रडक्ट अझ बढी इफेक्टिभ हुन्थ्यो कि। तर हामीले के गर्यौँ भन्दा एकदम एउटा साइजको ज्याकेट बनायौँ, त्यो साइजको ज्याकेट चाहिँ सबैलाई फिट हुनुपर्छ भन्ने हामीले सोच्यौँ। तर यसको अर्थ यो होइन कि अब यसलाई हामीले चाहिँ क्रमिक रूपमा सुधार्दै जानुपर्छ, अगाडि बढ्दै नै जानुपर्छ, जतिसुकै च्यालेन्ज भए पनि। अब र अर्को कुरा मैले यहाँनिर म रोजगारदाताकै साइडबाट भए पनि अघि परिसङ्घका उपाध्यक्षज्यूले भन्नुभयो जस्तै मजदुरहरूको अथवा हाम्रो कर्मचारी साथीहरूको साइडबाट हेर्ने हो भने अहिले सबभन्दा ठुलो फियर के छ त भन्दा हामीले नै उहाँहरूलाई जानकारी गराएको छौँ, जस्तो 7% कि कति चाहिँ सामाजिक सुरक्षा कोषको लागि स्विजरल्यान्डमा चाहिँ तिर्नुपर्छ। हेर्नुहोस्, 7% जस्तो लाग्छ मलाई, ठ्याक्कै एक्ज्याक्ट डेटा मिलेन भने माफ गर्नु होला। तर त्यसबाट उहाँहरूले कति सुविधा पाउँछन् त? हामीले नेपालको कन्टेक्स्टमा 20%, 20-31% तिरेर के के सुविधा पाउँछौँ त? यी कुराहरू पनि तुलनायोग्य छन्। हेर्नुहोस्, यो कुराहरू पनि हामीले तुलना गर्नुपर्ने छन्। हेर्नुहोस्, र उहाँहरूमा भएको भ्रमलाई चिर्नको लागि अर्को कुरा चाहिँ त्यहाँ केही मिथ पनि छ। केही अघि चाहिँ हाम्रो सामाजिक सुरक्षा कोषका कार्यकारी प्रमुखज्यूले भन्नुभयो जस्तै अफवाहहरू फैलाएको पनि हुनसक्छ, तर त्यसलाई चिर्ने दायित्व सामाजिक सुरक्षा कोषको पनि हो, हामीहरू जस्तो रोजगारदाताको पनि हो, र अवश्य पनि यहाँहरू जस्तो ट्रेड युनियनहरूको पनि हो। र त्यसलाई चिर्ने भनेको कसरी हो त भन्दा सही जानकारी दिनु पर्यो। जस्तो फ्रिक्वेन्ट आस्क क्वेसन भने जस्तै एफएक्यूहरू तयार गर्नु पर्यो। सामाजिक सुरक्षा कोषले के केमा कन्फ्युजन छ, के केमा इस्युहरू छ र त्यो इस्युलाई चाहिँ कहाँ गएर त्यो इस्युको बारेमा जानकारी लिन सकिन्छ। यहाँहरूलाई अनुरोध गर्दछु, त्यस्तो होइन। हेर्नुहोस्, बैङ्क झन् सबभन्दा अर्गनाइज, सबभन्दा फर्मल सेक्टर र त्यहाँको युनियनकै साथीहरू भनेको नि सबभन्दा जाने बुझेको मान्छे हुन्छन्। यसको अर्थ फेरि अन्यथा नलिनु, अरू साथीहरू जाने बुझेको होइन भन्न खोजेको होइन मैले। अलिकति जुन सरहरूले भन्नुभयो व्हाइट कलर सो कल चाहिँ पढे लेखेको मान्छेहरू नै हुन्छन् त्यहाँ। हेर्नुहोस्, त्यस कारण उनीहरूलाई कुनै पनि रोजगारदाताले यसो गर यसो नगर भन्दैमा हुन्छ जस्तो मलाई लाग्दैन। हामीले त्यसलाई मैले के भन्न खोजेको त भन्दा त्यहाँ कहाँनिर समस्या छ त, उनीहरूको के हो समस्या र उनीहरूको समस्यालाई कसरी चाहिँ हामीले समाधान गरिदिन सक्छौँ। त्यहाँनिर दोहोरो डायलगले अथवा चाहिँ त्यहाँनिर बसेर चाहिँ कसरी क्लियर गर्ने हो त्यो कुरा चाहिँ गरिराख्नु भएको छ उहाँहरूले, तर अझ गर्न जरुरी छ जस्तो लाग्छ। हस्पिटलहरूकै कुरा गर्नुपर्दा म पनि एउटा हस्पिटल सेक्टरकै मान्छे भए हुनाले होइन उहाँहरूलाई जसरी हुन्छ गर्नै पर्छ भनेर भनिदिनु भयो सरले। त्यसरी कहाँ हुन्छ सर? हस्पिटलहरूको मलाई थाहा छ, हाम्रो गेवाली सरलाई म आफै आबद्ध भएको हस्पिटल मैले गरेको छु त्यो रेटमा गर्ने भनेर, तर त्यसको लस छ सर। उहाँहरूले रेट निर्धारण गर्दाखेरिमा हामीलाई कहिले डाक्नुभयो, हस्पिटललाई कहिले इन्भाइट गर्नुभयो? म गेवाली सरलाई क्वेसन राख्न चाहन्छु।
त्यस कारण पार्टिसिपेसन हुनु पर्यो, अनरसिप हुनु पर्यो। त्यस कारण हामीले वान वे एउटा तरिकाले चाहिँ ढ्याक्क हामी निर्णय गरिदिने, ल यो चाहिँ आजबाट चाहिँ यो राज्यमा यिनीहरू चाहिँ यहाँ बस्ने भएको हुनाले अबदेखि यसो गर्नै पर्छ, नगरेदेखि ठिक छैन, खैरियत छैन भनिदिएर हुँदैन। हेर्नुहोस्, हामीले खोजेको त सहकार्य हो नि, हामीले खोजेको त पार्टिसिपेसन हो नि त, हामीले खोजेको त अनरसिप हो नि त, होइन? त्यस कारण त्यो किसिमले त्यो स्पिरिटमा चाहिँ हामी अगाडि बढ्नु पर्यो, न कि हामीले चाहिँ एउटा ब्ल्याङ्केट एप्रोचमा अथवा हामी चाहिँ अथोरिटी हो, हामीले चाहिँ ढ्याक्क निर्णय गरिदिएपछि हुन्छ भन्ने कुराले चाहिँ त्यसरी गरिदिनु भएन भने मेरो विनम्र अनुरोध हो। हेर्नुहोस्, अब मलाई उहाँले मेन चिज चाहिँ टास्क दिनुभएको चाहिँ सामाजिक सुरक्षा कोषमा जुन पैसा लग्नलाई चाहिँ टाइम बाई गर्ने कुरा अथवा चाहिँ टाइम मागिरहेका छन् रोजगारदाताहरूले भन्ने कुराहरू गर्नुभयो। यसमा हामीले के चाहिँ एउटा सकारात्मक हिसाबले हेर्नुपर्छ भन्दा टाइम माग्नु भनेको जान्न भनेको होइन, जान्छु भनेको हो हेर्नुहोस्, तर समय लाग्छ भनेको। त्यो समय के कारणले लाग्यो त भन्ने कुरा हामीले त्यहाँनिर हेरिदिनुपर्छ। हेर्नुहोस्, अहिले विगत एक डेढ वर्षदेखि भन्ने हो भनेदेखि त रोजगारदातासँग त कहाँबाट पैसा छ त? हेर्नुहोस्, व्यवसाय त सबै ठप्प छ। हेर्नुहोस्, सायद मलाई लाग्छ उहाँहरूले त्यसैको लागि चाहिँ केही समय लाग्छ भन्नुभएको होला। किन भन्दा जुन किसिमको उपदानहरू अथवा त्यहाँ प्रोभिजन भएको चाहिँ पैसाहरू त एकैचोटि चाहिँ भनौँ न, जस्तो म नै अहिले म एउटा इन्स्टिट्युसनको नाम लिन्न, गेवाली सरलाई राम्ररी थाहा छ, लगभग 8 देखि 10 करोड रुपियाँ चाहिँ त्यहाँको कर्मचारी चाहिँ सामाजिक सुरक्षा कोषमा जाने हो भने पैसा तुरन्त डिपोजिट गर्नुपर्छ, उपदानको पैसा। हेर्नुहोस्, मलाई राम्ररी थाहा छ किनभने म त्यहाँको एक्जिक्युटिभ थिएँ, रिसेन्टली म अहिले छैन। त्यहाँ कहाँबाट ल्याउँछ त त्यो संस्थाले 8 देखि 10 करोड? त्यस कारण यो समस्यालाई हामीले बुझिदिनुपर्छ। हेर्नुहोस्, त्यो अर्थमा चाहिँ टाइम बाई गर्न खोजेको जस्तो मलाई लाग्छ। त्यस कारण यो के हो त भन्दा नजाने भनेको होइन, जाने तर बिस्तारै जाने, सबै चाहिँ प्रब्लमहरू सल्भ होस् भन्न खोजेको। त्यस कारण यो अर्थमा पनि यो चिजलाई सकारात्मक रूपले लिइदिनलाई म आग्रह गर्छु। अब हुनसक्छ तैपनि एकाध अपवाद भनेको त हरेक ठाउँमा हुन्छ, हेर्नुहोस्, हरेक चिजमा हुन्छ, हामी सबैलाई थाहा छँदैछ। त्यसकारण म यहाँहरूको धेरै समय नलिकन फेरि पनि पुनः विनम्र के आग्रह गर्दछु त भन्दा हामीले सहकार्य र सहकार्य र फेरि पनि सहकार्य नै गरेर अगाडि बढ्नुपर्छ। र यो दस्तावेज अथवा यो जुन सामाजिक सुरक्षा कोष भनेको एफएनसिसिआईले पनि अथवा नेपाल उद्योग वाणिज्य महासङ्घले पनि पूर्ण रूपमा यसलाई जिम्मेवारीको रूपमा लिएको छ। हेर्नुहोस्, र हामीले त्यो जिम्मेवारीलाई पुरा अवश्य पनि गर्छौँ। तर हामीले के चाहिँ हेरिदिनु पर्छ त भन्दा काहीँ साना ठुला समस्याहरू हुन सक्छन्, त्यो समस्यालाई जोडेर ठ्याक्कै रोजगारदातालाई अथवा कुनै एउटा इन्स्टिट्युसनलाई अथवा कुनै उसलाई चाहिँ हामीले ब्लेम गरिदिनु भएन। अघि भर्खरै हाम्रो चाहिँ एकजना पूर्ववक्ताले भन्नुभयो अन्त 15 वर्ष लागेको उदाहरण पनि छ भनेर। सरको आशय यो होइन कि मलाई जहाँसम्म लाग्छ 15 वर्ष यहाँको लागोस् भन्ने होइन, तर it takes time, time लाग्न सक्छ। तब पनि मलाई के लाग्छ त भन्दा हामी सकारात्मक दिशामा गएको छौँ। जुन अघि गेवाली सरले पनि भन्नुभयो प्रशस्त बहस अहिले हेर्नुहोस् नेपालमा जति पनि भएका रोजगारमा भएका मानिसहरूले र रोजगारदाताहरूकोमा अहिले सामाजिक सुरक्षा कोषको बारेमा राम्रो किसिमको एउटा मेसेज गएको छ। हेर्नुहोस्, त्यो पनि एउटा सकारात्मक कुरा हो। हेर्नुहोस्, हो अब त्यस पछाडि आउँछ त्यहाँ जे जे इस्युहरू छन् त्यसलाई क्लियरिफाई हामी अगाडि बढ्दै गइसकेपछि अनि बल्ल त्यो चाहिँ अगाडि बढ्दै जान्छ। र फेरि पनि मैले गेवाली सरको सापट लिएँ, अघि गेवाली सरले भनिसक्नु भएको छ ठुल्ठुला प्रतिष्ठानहरू क्रमिक रूपमा आइराख्नु भएको छ, सकारात्मक रूपमा यो बढ्दै गइरहेको छ भन्ने कुरा। र मैले एफएनसिसिआईको प्रतिनिधिको हिसाबले अथवा रोजगारदाता परिषदको सदस्यको हिसाबले यहाँहरूलाई म फेरि पनि के प्रतिबद्धता गर्न चाहन्छु भन्दा यो क्रमिक रूपमा अगाडि बढ्दैछ र बढी नै रहनेछ र हामी पनि कसरी हुन्छ सामाजिक सुरक्षा कोषमा कसरी लग्न सकिन्छ भनेर हाम्रो चाहिँ पुरै टिम यसमा आबद्ध भएर लागिरहेको प्रतिबद्धता यहाँहरूलाई जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
रोजगारदाता परिषद सदस्य बाबुकाजी कार्कीको यस भनाइसँगै अन्टुफ हाइलाइट आजलाई यति नै। शुभ दिन।